नमस्ते दर्शकवृन्द, यहाँहरूलाई यी नेप्लिजमा हार्दिक स्वागत गर्न चाहन्छु र म विजय थापा। आज हामी यहाँहरूलाई आगामी अगस्त 21 शनिबार र अगस्त 22 आइतबारका दिन बानाद्वारा आयोजित अथवा आयोजना हुने भलिबल प्रतियोगिताको कार्यक्रमको विषय र यसै बारेमा अद्यावधिक भनेको गर्न चाहन्छु। र दर्शक महानुभावहरू, भीम कार्की पनि हामीसँग जोडिसक्नु भएको छ, यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण बाना परिवारलाई यी नेप्लिजको तर्फबाट नमस्ते।
नमस्कार विजय।
नमस्कार है।
भीमजी सन्चै हुनुहुन्छ?
हजुर हजुर, आराम छ।
आराम हुनुहुन्छ होइन? अब सबैभन्दा पहिले भीमजी होइन, यो दर्शक महानुभावहरू जानकारी मात्रै गराउन चाहन्छु, वाना कप 2021 भलिबल टुर्नामेन्ट भनेको प्रतियोगिता बारेमा हामी अझै के जानकारी गराउँछु भने अद्यावधिक भनेको अपडेट के के छ यसै विषयमा अनि थोरै कुराहरू पनि गर्छु। सबैभन्दा पहिले अध्यक्षज्यू, बानाका अध्यक्ष हामीसँग यहाँ हुनुहुन्छ सुबोध पन्तजी। सुबोधजी, ताजा जानकारी के छ बताइदिनुहोस् त।
नमस्कार विजय दाई अनि यी नेप्लिज लाइभ हेरिरहेको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र Baltimore Association of Nepalese in America तर्फबाट सबैलाई सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। र अहिले अब अपडेट चाहिँ अब टिम दर्ता गर्ने क्रम सुरु भएको छ। अहिलेलाई यो नै छ, अनि अरू पछि म बताउँछु।
हजुर, धन्यवाद। म भीमजीलाई पनि जोड्न चाहन्छु। भीमजी, तपाईँ अलिकति बाटोमै हुनुहुँदो रहेछ। भीमजी, अब आगामी अब एक हप्ता मात्रै बाँकी छ, के कस्तो अवस्था छ यसो अलिकति छोटकरीमा भनिदिनुहोस् त, अनि हामी कुरा गर्छौँ। हजुर।
धन्यवाद विजय दाई, तपाईँले चाहिँ यो जुन बानाको यो बाना कपको विषयमा चाहिँ आज यो मिडिया मार्फत चाहिँ हाम्रो यो बाना कपको विषयमा चाहिँ मिडिया मार्फत हामीलाई चाहिँ जानकारी दिनको लागि आज चाहिँ निम्ताउनु भएकोमा तपाईँलाई धन्यवाद। र हामीले चाहिँ बाना कप 2021 भनेर चाहिँ यही अगस्तको 21 र 22मा चाहिँ गर्न गइरहेका छौँ। र यसमा चाहिँ विभिन्न स्टेटबाट खेलाडीहरूले चाहिँ नाम दर्ता गर्ने क्रम जारी रहेको छ। यसैबिचमा मैले भर्खर मात्र एउटा ह्यारिसबर्गको टिमको नाम दर्ता प्राप्त गरेको छु। र यो खेल चाहिँ भव्य र सभ्य ढङ्गबाट अगाडि बढ्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। यसको सम्पूर्ण तयारीहरू हामीले लगभग लगभग पुरा गरिसकेका छौँ। र यसमा चाहिँ अब हामीले चाहिँ अब जति सक्दो खेलाडीहरू चाहिँ बढीभन्दा बढी मात्रामा चाहिँ उपस्थिति गराउने हिसाबले चाहिँ हामीले अहिले सोचिरहेका छौँ। र यसमा चाहिँ खेलाडी साथीहरूको पनि नाम दर्ता आउने क्रम जारी भइरहेको छ। यसमा चाहिँ अब हामीले चाहिँ टाढाबाट आउने खेलाडीहरूलाई चाहिँ आवासको व्यवस्था र यी कुराहरूमा पनि हामीले चाहिँ मध्यनजर गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हजुर
अब अन्य कुराहरू केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ।
हजुर, धन्यवाद भीमजी। म अध्यक्षजी, अब एक हप्ता मात्रै बाँकी छ होइन, हामीसँग एक हप्ता मात्रै बाँकी रहेको हुनाले अब तयारी लगभग हामीले चाहिँ तपाईँले के भन्नुभयो नि अघि हामी कुराकानी हुँदाखेरि चाहिँ भोलि अन्तिम दर्ता गर्नेको के छ अवस्था छ?
दर्ता गर्नेको चाहिँ अब कस्तो छ भन्दा भोलि हामीले 14 तारिकसम्म, अगस्तको 14 तारिक 11:59 PM दर्ता गर्ने टाइम छ।
हजुर
तर दर्ता गरेर पनि अब कति हामी सबै अब आइडीहरू सबै चेक गर्छौँ, कति फोन मार्फत कति आइडीहरू चाहिँ अब हाम्रो इमेलमा पनि आएछन्, चेक गर्दा नै सबै टिम क्वालिफाई हुन्छ हुन्न भन्ने कुरा चाहिँ हामीलाई 1-2 दिन लाग्छ त्यो फाइनल गर्नलाई। र हामी त्यो छानेर फेरि हामी यति टिम भयो भनेर फेरि तपाईँहरूलाई नै बोलाएर पत्रकार सम्मेलन मार्फत जो जो दर्ता गर्नुभएको छ उहाँहरूलाई जानकारी गराउँछौँ।
हजुर हजुर, भीमजी पनि त्यहाँ हुनुहुन्छ, हामी सन्जोग कार्की भाइ पनि हुनुहुन्छ, यसै भलिबल टोली आयोजक समितिमै हुनुहुन्छ। भीमजी फेरि बिचबिचमा उहाँ हराउने पनि हुन्छ। भनेपछि यो Baltimore Association of Nepalese in America बानाको 16औं वार्षिक उत्सवको अवसरमा आयोजना हुँदै गरेको होइन सुबोधजी?
हजुर हजुर
भनेपछि 16 वर्षको लक्का जवान भइसकेपछि अब विशेष कार्यक्रम तपाईँहरूले गर्दै हुनुहुन्छ।
हजुर।
भनेपछि यो अब 2 दिने कार्यक्रम छ नि, शनिबार र आइतबार चाहिँ यो कहाँ हुन्छ, कति बजीदेखि सुरु हुन्छ, अलि भीमजी तपाईँ अलि भनिदिनुहुन्छ? हजुर।
साउन्ड आएन।
हजुर, तपाईँको त्यो हजुर भीमजी।
हामीले चाहिँ 21 र 22 गते चाहिँ जेसपमा चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ।
हजुर।
यो एड्रेस रहेको छ 8221 Princeton Court Jesup भन्ने चाहिँ एड्रेस रहेको छ। यहाँहरू चाहिँ त्यो एड्रेसमा हामीले विभिन्न फेसबुकहरूमा लगायत बानाको विभिन्न फेसबुक पेजहरू लगायत अन्य मिडियाहरूमा पनि हामीले चाहिँ जानकारी गराइसकेका छौँ। हामीले चिठीहरूमा पनि हामीले एड्रेसहरू चाहिँ राखेका छौँ र यहाँहरूलाई चिठी पनि हामीले हात हातमा पुर्याउने, हामीले न्युयोर्कको गेममा चाहिँ हामीले चाहिँ त्यहाँ धेरै खेलाडीहरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले हात हातमा चिठी पनि पुर्याइसकेका छौँ र मिडिया मार्फत पनि हामीले चाहिँ जानकारी गराइसकेका छौँ र हाम्रो टिमहरू पनि दर्ता हुने क्रम जारी छ। हामीले अब खेलाडी साथीहरूको चाहिँ आइडी भेरिफाई गर्ने काम चाहिँ अब सुरु गरेको। यो आइडी भेरिफाईमा चाहिँ खेलाडी साथीहरू जस्तै विभिन्न स्टेटहरूमा अन्य स्टेटबाट पनि आउने मिसिने र खेललाई केही असहज हुने हुँदाखेरि हामीले चाहिँ अब आइडी त्यो स्टेटमा चाहिँ त्यो खेलाडी बस्छ कि बस्दैन भनेर हामीले आइडीहरू चेक गरिरहेका छौँ र त्यो फलहरू हामीले पत्ता लाग्यो भने त्यो खेलाडीहरूलाई हामीले दर्ता लिने छैनौँ। त्यसपछि गएर अन्य कुराहरू अब हाम्रो मेडलहरू, प्रमाणपत्रहरू लगायत ट्रफीहरू सबै बनिसकेको छ, तयारी भइसकेको छ। यही नै हो। अब चाहिँ खेलाडी साथीहरू चाहिँ अब दर्ता हुने क्रम जारी नै छ। अब यहाँ हाम्रो लोकल टिमहरू पनि दर्ता भयो, अब दुई तिन दर्ता हुने काम चाहिँ भइरहेछ।
हजुर हजुर, म सन्जो कार्की भाइ पनि होइन यो आयोजकमा हुनुहुन्छ, कतिको खुसी लागिरहेछ? किनभने अब त यो त धेरै ठुलो कार्यक्रम 2 दिनेसम्म हुने, त्यसमा पनि 5000 र 3000 डलर। तपाईँ आफै पनि खेलाडी हुनुहुन्छ कि सन्जो कार्की भाइ?
हजुर, हजुरलाई नमस्ते अनि सबै हेरेको दर्शकहरूलाई पनि नमस्ते छ। म अति नै खुसी छु र यो हाम्रो आन्तरिक तयारी पनि लगभग समापन भइसकेको छ।
हजुर
अब हाम्रो चाहिँ भोलि अन्तिम म्याच रहेको छ। जति पनि हेरेर जुन चाहिँ रजिस्टर गर्न बाँकी हुनुहुन्छ सबैजना रजिस्टर गर्नु होला टाइममै। र हामी अति नै खुसी छौँ र हाम्रो टिम अब यहाँ मेरील्यान्डबाट पनि उत्साहजनक हजुर 5 टिम चाहिँ अब हाम्रो सहभागी हुँदैछ यो टुर्नामेन्टमा।
हजुर
त्यो देखेर र यो टुर्नामेन्टको लागि दाइ म अति नै खुसी छु।
हजुर, धन्यवाद भाइ। अब म सुबोधजी, अब तपाईँले त यहाँ पुरस्कारै ड्याम्मसँग ल्याइदिनु भयो होइन, साक्ष्य प्रमाणको रूपमा होइन। यो एकपल्ट यसो दर्शकहरूलाई देखाउँदा तपाईँको नगद पुरस्कार, डलर, ट्रफी, मेडल भन्नुभएको छ, त्यो चाहिँ के हो?
हजुर,
प्रथम द्वितीय हुनेलाई के हो त्यो?
यो चाहिँ प्रथम हुनेलाई यो मेडल, यो च्याम्पियन हुनेलाई, झन् फर्स्ट हुनेलाई
हजुर हजुर हजुर,
त्यो चाहिँ ट्रफी है, प्रथम ट्रफी चाहिँ त्यो हो।
प्रथम।
प्रथम भनेपछि यो सँगै $5000 चाहिँ खाममा बन्दी हुन्छ, बन्दी गरेर तपाईँहरूले दिने हुनुहुन्छ होइन त?
हजुर, 5000 प्रमाणपत्र अनि दिँदैछौँ।
5000 दिनु।
अनि त्यस्तै अब हजुरलाई सेकेन्ड पनि मैले देखाएन, सेकेन्ड चाहिँ यो हो, सेकेन्ड र अनि यसमा $3000 प्रमाणपत्र ट्रफी हामीले दिँदै गर्छौँ। र त्यसपछि हामीले राम्रो खेलाडीहरूलाई अब यो बेस्ट स्ट्राइकर भनेर एउटा छ यो, र हामीले पैसा पनि उहाँलाई केही पैसा पनि हामी दिन्छौँ।
हजुर,
र अनि यो चाहिँ बेस्ट प्लेयर राम्रो खेल्नेलाई पनि हामीले दिने कुरा गरेका छौँ ट्रफी र प्रमाणपत्र र केही नगद दिन्छौँ। र हामीले यसरी यो अहिले हाम्रो बानाको कार्यालयमा आज मात्रै आइपुगेको त्यो जानकारी गराउन पाउँदा र यी नेप्लिजबाट यो लाइभमा यसरी देखाउन पाउँदा हामी धेरै खुसी छौँ आज।
आज म आइपुगेँ। हजुर
र
हजुर, धन्यवाद, धन्यवाद भीमजीलाई पनि धन्यवाद दिन्छु, सन्जोग भाइलाई पनि धन्यवाद। सुबोधजी अब यो होइन, अब अलिकति हुन त अर्को हप्ता मात्रै भयो होइन, अब यो महामारीको पनि निकै बढ्दो अवस्थामा छ। अब के गर्ने, खेलाडीहरूले पनि मुखावरण भन्छ नेपालीमा चाहिँ, मास्क लगाएर खेल्ने कि प्रायः खोप लगाइसकेकोलाई पर्दैन, के हुन्छ यसपालि?
अहिलेसम्म हाम्रो कुरा भएअनुसार चाहिँ सबैजनाले खोप लगाइसक्नु भएको छ, त्यसो भएर हामी ढुक्क छौँ।
हजुर
र अनि अब हामी बाहिर भनौँ न खेल्ने क्रममा त मास्क लाउने के अरे कम सम्भावना हुन्छ, त्यसैले अब मास्क नलागी नै खेल्नुहुन्छ र बाहिर हिँड्नेहरूले चाहिँ प्रायः गरी मास्क लाउने गर्नुहुन्छ।
हजुर, भनेपछि भीमजी यो जस्तै के देख्यो भने उत्कृष्ट खेलाडीलाई दिने, अनुशासित खेलाडीलाई पनि तपाईँहरूले अघि भने जस्तो दिने प्रावधान भएको छ, तिनीहरूलाई चाहिँ खालि प्रमाणपत्र र यस्तै पदक मात्रै दिने कि यसो लक्ष्मी पनि दिने? त्यो लक्ष्मी भनेको लक्ष्मी नारायणहरू यसो मुद्रा त दिँदैन, दिनुहुन्न नि त है उहाँहरूलाई।
हजुर, हामीले चाहिँ अब फर्स्ट सेकेन्डलाई चाहिँ ट्रफी सहित चाहिँ अब 5000को चेक चाहिँ दिँदैछौँ र बेस्ट स्पाइकर र बेस्ट प्लेयरलाई पनि हामीले चाहिँ त्यसमा चाहिँ ट्रफी चाहिँ छैन, तर चाहिँ हामीले चाहिँ उहाँहरूलाई सानो सरी ट्रफी पनि छ, सानो ट्रफी पनि छ र चाहिँ नगद प्रमाणपत्र सहित चाहिँ हामीले लक्ष्मी, तपाईँले भने जस्तो लक्ष्मी सहित हामीले उहाँलाई चाहिँ अब दिँदैछौँ, बिदाई गर्दैछौँ।
हजुर, भनेपछि हजुर भीमजी, यहाँ मसँग चाहिँ कागज सबै हातमा लिएर बसेको होइन। प्रतियोगिताको दर्ताको अन्तिम म्याद चाहिँ अगस्त 14 शनिबार भोलिसम्म रह्यो होइन। अब खेल हुने कार्यक्रम चाहिँ अगस्त 21 र 22 दिन छ। भनेपछि अब यो भर्जिनियामा कार्यक्रम हुँदैछ भनेपछि सबै ठाउँबाट आउन सक्ने मान्छेहरू चाहिँ त्यहाँ खेलाडीहरूलाई प्रोत्साहन गर्न चाहिँ जम्मा हुनु पर्यो होइन त सुबोधजी, भीमजी?
हो, हजुर हजुर।
भर्जिनिया होइन, मेरील्यान्ड होला है।
गेम हुने चाहिँ मेरील्यान्ड नै, त्यो मेरील्यान्ड नै हो।
मेरील्यान्डमै हो है।
के अरे ए यो चाहिँ खेल त पहिले अर्कै थियो, अलिकति खेल चाहिँ परिवर्तन भयो त्यो स्थल चाहिँ कार्यक्रम स्थल।
यो यस्तो गेम हुने ठाउँ चाहिँ मेरील्यान्डमै हो, तर हामीले भर्जिनिया, डिसी, पेन्सिल्भेनिया, के अरे यो छिमेकका स्टेटहरूमा पनि सबैलाई हामीले निमन्त्रणा गरेका छौँ।
हजुर
उहाँहरू खेल हेर्नलाई धेरैजना युवाहरू आउनुहुन्छ, धेरैजनाले भलिबल गेममा हामीले नेपालमा पनि भलिबल गेम गर्दाखेरि हामी एकदम वरिपरि घुमेर हेर्न खोज्छौँ नि बढी।
हजुर
त्यस्तै यसपालि पनि अब गेम हेर्नलाई धेरै युवाहरू आउनुहुन्छ र हामी सबैलाई तपाईँको यो इन्डियाप्लेजको लाइभ मार्फत पनि निमन्त्रणा गर्छौँ र कतिलाई हामीले भन्न बिर्सेको हुनसक्छ, म्यासेज जानलाई कम हुनसक्छ, त्यसै भएर नै आज तपाईँको यो इन्डियाप्लेज मार्फत सबैलाई जानकारी गराउने उद्देश्य साथ हामीले एउटा तपाईँसँग जुन एउटा सन्देश दिन पायौँ, यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। भनेपछि तपाईँहरूको दुई तिनवटा कुरा मध्ये है त, भनेपछि अगस्त 21 र 22 शनिबार र आइतबार बिहान 9 बजीदेखि हुन्छ एउटा कार्यक्रम हुने मेरील्यान्डमा हो। प्रथम पुरस्कार 5000, द्वितीय पुरस्कार 3000 होइन, प्रमाणपत्र दिनुहुन्छ। भनेपछि अरू अन्य राज्यबाट आएको मान्छेहरूलाई खाना र सुत्नको व्यवस्था पनि, गाँस र बासको व्यवस्था पनि छ होइन त भीमजी?
हजुर हो, खाना र सुत्नको लागि चाहिँ हामीले टाढाबाट आउने खेलाडी साथीहरूलाई चाहिँ हामीले होटलको व्यवस्था गरेका छौँ र होटलको व्यवस्थामा हामीले चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ दिने र लन्च पनि दिने र बेलुकाको खाना चाहिँ उहाँहरूले आफै खानुपर्ने हुन्छ।
हजुर
त्यसपछि हामीले होटलको लागि पनि हामीले चाहिँ अब उहाँहरूकै नाममा चाहिँ हामीले होटल बुकिङ गरिदिन्छौँ र लाग्ने कस्ट चाहिँ हामीले लाग्ने कस्ट कति लाग्छ होटलको कस्ट हामी चाहिँ त्यो गर्छौँ, बिहोर्छौँ र त्यसपछि हामीले उहाँहरू चाहिँ टाढाबाट आउनेहरूलाई चाहिँ उहाँहरू चाहिँ यहाँको थाहा नहुन सक्छ, हामीले नै होटलको बुकिङ गरिदिने काम गर्छौँ र हामीले चाहिँ उहाँहरूकै नाममा चाहिँ होटल बुकिङ गरिदिएर अनि त्यसपछि गएर खेलाडीहरू राख्छौँ।
हजुर, धन्यवाद। यो पनि कुराहरू भयो। भनेपछि अब लगभग भीमजी, अब भोलि अन्तिम भएपछि तपाईँको लगभग तपाईँहरूको होइन कार्यक्रम स्थल पनि, खेल हुने स्थल पनि भइहाल्यो, सबै कुराहरू मिलाइसक्नु भएको छ, प्रमाणपत्र पनि आइहाल्यो होइन। लक्ष्मी भनेको जसलाई दिने नगद पनि त्यो पनि तपाईँ तयार अवस्थामा छ। भनेपछि अब तपाईँहरूको प्रतीक्षा भनेको चाहिँ खेलाडीहरू र दर्शकहरू चाहिँ आएर भिडमभिड गरिदिनु पर्यो होइन त भीमजी?
हजुर हो, दर्शकहरू र खेलाडी साथीहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ आएर मलाई लाग्छ आउनु नै हुन्छ जस्तो लागेको छ। किन भन्दा टिमहरू पनि लगभग 12-13 टिम चाहिँ आउने जस्तो लक्ष्य हामीले देखेका छ, आउनुहुन्छ, कन्ट्याक्ट भइरहेको छ। त्यसपछि गएर अनि यहाँको दर्शकहरू पनि उल्लेखनीय रूपमा चाहिँ हामीले साथीभाइको सर्कलमा अथवा चाहिँ सबैको आवाज सुन्दाखेरि चाहिँ 21 र 22 चाहिँ बानाको कपको लागि चाहिँ हामी सबैले छुट्टी ल्याएर बसेको अवस्था छ। हामी चाहिँ तीव्र प्रतीक्षामा छौँ यो बाना कपको हेर्नको लागि। विभिन्न यो भलिबल भनेपछि राष्ट्रिय खेल भयो, राष्ट्रिय खेलमा चाहिँ भलिबलहरू बिरलै हुने गर्छ र यो अमेरिका होल अमेरिकाभरिकै भलिबल भएको हिसाबले र बाना चाहिँ बाल्टिमोरमा चाहिँ बानाले गरेको कामहरू चाहिँ एकदमै ऐतिहासिक हुने भएको हिसाबले यो भलिबल पनि हामीले ऐतिहासिक बनाउने चाहिँ प्रयत्न गरेका छौँ।
हजुर
यसको लागि चाहिँ बाल्टिमोर मेरिल्यान्ड होल अमेरिकाभरि रहेका नेपालीहरूले चाहिँ उल्लेखनीय रूपमा हामीले आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गर्नुभएको छ र मिडियाहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। सबै हिसाबले चाहिँ हामी चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ हामी हरेक हिसाबबाट सपोर्ट पाइरहेका छौँ। यो हिसाबले चाहिँ हाम्रो बाना कप 2021 भव्य र सभ्य रूपमा सम्पन्न हुने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
मैले अर्को कुरा जोडेँ भनेपछि अन्तर्राज्य भनेको तपाईँहरूले चाहिँ अन्तर स्टेट नेपाली तथा नेपाली भाषाका लेख्नु भएको छ भनेपछि भुटानी भाषी नेपाली भाषी पनि पर्यो अनि नेपाली मूलका पनि पर्यो होइन। यो कुरामा चाहिँ हामीले कसो हुनु पर्यो एक होइन। यो अनि तपाईँहरूको यो नियम छ नि, नियम त निकै कडा कडा जस्तो हुन त, यसले पनि अनुशासनमा बाँध्नुपर्छ खेलाडीहरूलाई पनि होइन। खेल अमेरिकी भलिबल सङ्घको नियमअनुसार खेलाइने छ एक होइन। लिग चरणको खेलमा विजेता टोलीले 2 र बराबरी भएमा समान अङ्क 1 प्राप्त गर्नेछन् होइन। यस्तै तपाईँले लेख्नुभयो। समूह चरणदेखि नै खेलाडीहरूको पोसाक समान कलर र लिब्रोको फरक कलर अनिवार्य छ भनेर लेख्नुभयो होइन। अम्पायरको निर्णय नै अन्तिम निर्णय हुनेछ। रेफ्रीलाई कुनै दुर्व्यवहार भएमा सचेत पहिलो रातो कार्डसम्म दिनेछ होइन। भनेपछि खेलको लिगको चरण 2, चरणको 2, नकआउट 3 र फाइनल 5 सर्ट सेटको हुनेछ। यही होइन त कुराहरू?
हजुर, यिनै कुराहरू हो।
हजुर,
यिनै कुराहरू हो, नियमहरू यिनै हो। अब यसमा चाहिँ हरेक नियमहरूको अब अन्य कुराहरू नियमसँग जोडिएका साना साना कुराहरू छन्, यी नियमसँग जोडिएका साना साना कुराहरू चाहिँ हामीले उल्लेख गरेका छैन। यो चाहिँ अब त्यही नियमसँगै जोडिएको हुन्छ, तर व्यवहारिक कुराले चाहिँ हामीले अन्य हिसाबले चाहिँ नियमहरूलाई चाहिँ बाँधेको हुन्छ। त्यो हिसाबले चाहिँ हामीले यो अन्य हिसाबले चाहिँ र आयोजकले चाहिँ हामीले सकभर चाहिँ अब खेलाडी साथीहरू, त्यसपछि गएर अब एम्पायरहरू लगायतको हामी चाहिँ लगायत अन्य दर्शकहरूलाई चाहिँ कुनै बाधा र असुविधा नपुग्ने हिसाबले चाहिँ हामीले चाहिँ यो गेमहरू सम्पन्न गर्न लागिरहेका छौँ। यसमा चाहिँ अब हामी हरेक हिसाबले चाहिँ हामीले हाम्रो क्षमताले भ्याएसम्म चाहिँ हामीले चाहिँ यो सम्पन्न गर्छौँ र यसमा चाहिँ नियमहरू चाहिँ अब यिनै हो नियमहरू। अब यो नियमहरूभित्र भएर चाहिँ हामीले चाहिँ गेम चाहिँ सम्पन्न।
बस्नु।
हजुर।
हजुर, दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनेप्ली .com। म विजय थापा, हामीसँग हुनुहुन्थ्यो बानाका अध्यक्ष सुबोध विलास पन्त, जो यो कार्यक्रमको होइन भनौँ संस्थाको नेतृत्व लिइरहनु भएको छ। भीम कार्कीजी, भीम माफू केसीजी जो संयोजक पनि हुनुहुन्छ, यो संस्थाको कोषको अध्यक्ष भनेको कोषाध्यक्ष पनि हुनुहुन्छ। हाम्रो सन्जोग कार्की भाइ पनि यो सम्पर्क गर्नेमा तपाईँ पनि हुनुहुन्छ। यो सम्पर्क संयोजकहरूमा तपाईँको नाम पनि दिएको छ। भीम केसीजीको यति सम्बन्धित छ, हिरा खत्रीको भयो, सन्जोग कार्कीको यहाँ सम्पर्क पनि दिएको छ 443-678-8735 नेपालीमा भने, अङ्ग्रेजीमा चाहिँ 443-678-8732। अनि दमन विक्रम शाहजी जहाँ उपस्थित हुनु भएन, 443-722-5446 र भीम केसीको भाइको चाहिँ 443-813-7874। त्यही होइन तपाईँको सम्पर्क। कसैले कुनै पनि जिज्ञासा चाहियो, सम्पर्क गर्न चाह्यो भने तपाईँहरूलाई सिधै सम्पर्क गर्न सकिन्छ होइन त?
हजुर हो, सिधै सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि गएर अन्य खेलाडीहरू चाहिँ अब यहाँ लोकल यो टिम दर्ताको लागि चाहिँ हामीलाई सम्पर्क गर्नुहोला र अन्य कुराहरू सामान्य कुराहरू चाहिँ अब हाम्रो बानाको अध्यक्ष सुबोध विलास पन्त, महासचिव, त्यसपछि बाना कार्य समिति लगायत अन्य बाना सम्बन्धित र गेम्स हाम्रो यो लोकल यहाँको क्लबहरू छन्, यहाँको क्लबहरूलाई पनि सम्पर्क गर्नुभयो भने उहाँहरू मार्फत पनि हामीलाई चाहिँ सूचना आउँछ। त्यो हिसाबले चाहिँ कन्ट्याक्ट यिनी कुराहरूमा चाहिँ यी अवस्था यिनी व्यक्तिहरूलाई कन्ट्याक्ट गर्नु होला। Thank you.
हजुर, मैले अब सुबोधजी, अब हामी कार्यक्रमको अन्त्यमा छ। सुबोधजी, अब भनेपछि होइन, अब तपाईँहरू मानसिक रूपले पुरा तयारी हुनुभयो,
हजुर हजुर, यो तयारी पनि छौँ,
पछाडि पनि तपाईँले पदकहरू टक्क राम्रोसँग सुनको लेप जस्तै लगाएको टक्कसँगले आयो होइन त, सुनको जस्तो देखिएछ नि त,
सुन पनि मिसिया छ यसमा फेरि, सुन पनि मिसिएको छ।
हो होइन त? हजुर, दर्शक महानुभावहरू, कुनै पनि हालतमा भलिबलमा भाग लिनुहोला र यो $5000 छ होइन, $5000 नेपाल घुमेर पनि आउनु, पशुपतिको होइन मतलब यात्रा पनि गर्न सकिन्छ, नेपाल पनि गर्न सकिन्छ र हुन त सबैलाई दामासाही रूपमा हुन्छ।
हजुर
भनेपछि दर्ता शुल्क एउटा टोलीले $500 तिर्नु पर्यो होइन सुबोधजी?
हजुर,
$500 दिनु परेछ। भनेपछि हामी मानसिक रूपले तयार भयौँ। अब तपाईँहरूको भनाइ चाहिँ सबैजना चाहिँ सहभागी हुनु पर्यो कार्यक्रमको कति छिटो। अनि एउटा कुरा मैले सोधेँ भीमजी अथवा सुबोधजी, कार्यक्रम चाहिँ अहिले यस्तो के अरे साउन भदौमा त साउने झरी छ भनेपछि यो बाहिर खेल्ने त होइन नि, बहिरङ्ग होइन नि, अन्तरङ्ग होइन, भित्री इन्डोर होइन त्यो?
भित्री हो।
भित्री होइन, बाहिर त खेलाउनुहुन्न नि तपाईँहरू टन्टलापुर घाममा।
हजुर, भित्र हो।
इन्डोर।
कार्यक्रमभित्र हुन्छ होइन त?
हजुर,
हजुर, तपाईँहरूलाई
भित्र हो। म यो विषयमा चाहिँ मैले थोरै कुरा राखेँ है त।
हजुर भीमजी। हजुर
हजुर, यो कार्यक्रम चाहिँ भित्र हो, इन्डोर हो। यसमा चाहिँ हामीले पहिलो दिनमा चाहिँ दुईटा कोर्ट हामीले युज गर्छौँ र दोस्रो दिनमा चाहिँ हामीले एउटा मात्र कोर्ट युज गर्छौँ।
हजुर
र यसमा चाहिँ हामीले दर्शकहरूलाई चाहिँ हेर्नको लागि चाहिँ हामीले हेर्नको लागि असुविधा नहोस् भन्ने हिसाबले हामीले कोर्ट बुकिङ गरेका छौँ। र यसमा चाहिँ हामीले टेबल कुर्सीहरू पनि राखेका छौँ र आयोजकहरूलाई के अरे आउने खेलाडीहरू अथवा चाहिँ खेलाडीहरूलाई त हामीले सामान्यतया खाजाको व्यवस्था पनि गरेका छौँ र दर्शकहरूलाई पनि हामीले चाहिँ उहाँहरूले पैसा तिरेर खानको लागि चाहिँ त्यहाँ एउटा चाहिँ पार्किङ लटमा चाहिँ एउटा हामीले काउन्टीसँग पर्मिट ल्याएर त्यसपछि हामीले चाहिँ खाजा चाहिँ एक दिनको लागि पार्किङ लटमा चाहिँ हामीले खाजा बेच्नको लागि चाहिँ त्यो हिसाबले चाहिँ त्यो पनि व्यवस्था गरेका छौँ। यहाँहरू चाहिँ भोकै फर्किनु नपर्ने अवस्था छ, त्यहाँ नजिक नजिक होटल नभएको हिसाबले मैले यो पनि जानकारी गराइदिएको।
हजुर, धन्यवाद। ल अन्त्यमा जाँदा दर्शक महानुभावहरू फेरि एकपल्ट मैले यहाँहरूलाई स्मरण गराएँ, हामी होइन Baltimore Association of Nepalese in America, जसलाई संक्षेपमा बाना भनिन्छ, बाना अमेरिकाभरिकै एउटा सशक्त क्रियाशील संस्था मध्येमा आफ्नै भवन छ, तर ऋण पनि अलिकति बोकेको छ। ऋण त होइन जसमा पनि भइहाल्छ, अमेरिकामा घरै किन्यो भने पनि ऋणै होइन, 30 वर्षसम्म थाप्लोमा ऋण हुन्छ। र नेतृत्व त सुबोधजीले राम्रो काम गरिरहनु भएको छ, यो महामारीमा पनि धेरै राम्रो काम गरेको छ उहाँ। हामीले धेरै त्यसलाई हामी धेरै कुरा नभनौँ, धेरै काम गर्नुभएको छ। भनेपछि अब हामी तयारी भयौँ होइन, खेलाडीहरूको पनि भोलिदेखि तपाईँहरूले सम्पूर्ण उहाँहरूको जाँच गर्ने पनि अघि कुराहरू भनिहाल्नुभयो। पैसा 5000 र 3000 डलर प्रथम र द्वितीय हुनेलाई 3000। र अब यो 16औं वर्ष भनेको बाना स्थापना भएको 16औं वर्ष वार्षिकोत्सव अवसरमा चाहिँ यो आयोजना गरिएको पनि हो सुबोधजी होइन। सुबोधजी, जाँदा जाँदै अब एकपल्ट फेरि दर्शकहरूलाई अथवा तपाईँले केही भन्नुपर्ने केही छ, भीमजीको पनि केही एक मिनटभित्रमा केही भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मैले भनौँ कि भीमजी?
पहिले अध्यक्षजी।
ल, धन्यवाद दाइ, के अरे विजय थापा दाइ, किन यो यिनी बिचबाट एकदमै राम्रो कार्यक्रम गरिदिनु भयो आज। यो यसले गर्दा धेरैलाई हामीले निम्ता गर्न पनि पायौँ र अनि फेरि त्यही तपाईँलाई हामीले केही कुरा चाहिँ अलिकति छुटेको जस्तो लाग्यो, जस्तै यहाँका विभिन्न अफिसरहरू पनि आउनुहुन्छ, यहाँका अमेरिकन अफिसरहरू जुन हामी अमेरिकामा छौँ, यहाँका अफिसरहरूलाई हामीले इन्भाइट गर्दैछौँ, गरिरहेको पनि छौँ।
हजुर हजुर
र अनि राजदूत डाक्टर युवराज खतिवडाबाट उद्घाटन गर्ने पुरस्कार वितरणको लागि हामीले कुरा गरिरहेछौँ। अब अनि त्यसपछि अहिले महामारी प्रेमराजा महतज्यू पनि त्यो कार्यक्रममा हुनुहुन्छ र एनआरएनका प्रतिनिधिहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र बानाका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान र ट्रस्टीका सबै व्यक्तिहरू पनि त्यो कार्यक्रममा हुनुहुन्छ र पुरस्कार वितरणमा हुनुहुन्छ। र त्यस्तै के अरे पूर्व आइजिपी के अरे सर्वेन्द्र खनालज्यू पनि यहाँ हुनुहुन्छ, उहाँ पनि त्यो कार्यक्रममा हुनुहुन्छ। र त्यस्तै विभिन्न खेलाडीहरू हुनुहुन्छ यहाँ, भलिबलकै पनि इन्टरनेसनल रेफ्रीहरू हुनुहुन्छ, इन्टरनेसनल खेलाडीहरू हुनुहुन्छ, उहाँहरू पनि त्यो कार्यक्रममा हुनुहुन्छ। र त्यति मात्रै नभएन विभिन्न खेलमा, विभिन्न ताइक्वान्डो, कराते लगायत विभिन्न खेलमा र गिनिज बुकमा रेकर्डधारी हाम्रो उज्जवल ठकुरी पनि यहीँ हुनुहुन्छ र राजु छेत्रीजी लगायतका धेरै व्यक्तिहरू यहाँ हुनुहुन्छ। उहाँहरू सबै व्यक्तिहरू यहाँ हुनुहुन्छ र मेरील्यान्ड, भर्जिनिया र पेन्सिल्भेनिया लगायत विभिन्न वरिपरिका क्षेत्रका सम्पूर्ण खेलाडीहरू पनि यो भलिबललाई यस्तो कि हामी नेपालमै भएको जस्तो अनुभव हुने गरेर हामीलाई पानी, हावाहुरी जे आए पनि केही गाह्रो छैन। हाम्रो हलभित्र भएको हुनाले हाम्रो प्रशस्त बस्ने ठाउँ छ र यहाँ आउनुहुन्छ। र मैले यो एकदमै तपाईँहरूलाई यो एउटा एकदम मौका पनि हो र बानाले विभिन्न के यो हजुरले देखिहाल्नुभयो, यो कोभिड-19 सुरु भएदेखिको विभिन्न क्रियाकलाप गर्दै आएको छ। तपाईँको यो स्वास्थ्य सम्बन्धी कुरादेखि लिएर विभिन्न काम गर्दै आएको छ र हामी उकुस मुकुस भइसक्यौँ। अहिले चाहिँ कोभिड अलिकति उकुलो भएको मौका छोपेर हामी चाहिँ हरेक बानाले भने एउटा मात्रै काम गर्ने होइन कि यो मेरील्यान्डको छाता संस्था हो, मेरील्यान्ड मात्रै होइन, अमेरिकाभरिका संस्थाहरू पनि एउटा नेतृत्व गर्ने क्षमता भएको संस्था भएको हुनाले सबैलाई समेटेर एउटा यो सबैलाई मनोरञ्जन दिनुपर्छ। र बानाको यो चाहिँ हाम्रो फेरि बाना स्विट 16 भनेपछि यसै पनि हामी भव्य रूपमा मनाउने गर्छौँ। त्यसैको अवसर पारेर र हामीले यो कार्यक्रम गरेका हौँ। र यहाँहरू सबैलाई म मेरो व्यक्तिगत र बाल्टिमोर एसोसिएसन अफ नेप्लिज अमेरिकाको तर्फबाट हार्दिक निमन्त्रणा गर्छु। र अहिले र बानाका कार्य समितिका साथीहरू, बानाका ट्रस्टी, बानाका विभिन्न विभागका साथीहरू, बानामा हजुरलाई भन्नु नै पर्दा 16 विभाग छ। 16 विभागमा सबै विभागले काम गरिरहेको छ। जस्तै अहिले खेलकुदको गरिरहेको छ, यो अहिले हाम्रो यस खेलकुदको संयोजन गर्नुभएको भीम केसीज्यू र बाना कोषाध्यक्ष हुनुहुन्छ, त्यस्तै दमन विक्रम शाह बानाको खेलकुद विभागको प्रमुख पनि हुनुहुन्छ, त्यस्तै हिरा खत्रीज्यू बानाको मेम्बरसिप डाइरेक्टर हुनुहुन्छ, सन्जोग कार्की उहाँ चाहिँ बानाको खेलकुद विभागको सदस्य हुनुहुन्छ। उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र उहाँहरू जति बेला म त केही अनि म त एउटा पात्र मात्रै हो, उहाँहरू त धेरै काममा उहाँहरू कोअर्डिनेट गर्नेदेखि निम्ता गर्नेदेखि उहाँहरूको रात दिन बिहान बेलुकी केही छैन, उहाँहरू यो सबैलाई बोलाएर निमन्त्रणा गर्नुभएको छ। उहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र दर्शकहरू सबैलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई निमन्त्रणा गर्छु। र यति भन्दै आजको यो लाइभमा मलाई बोल्न दिनुभएको, दुई शब्द बोल्न दिनुभएकोमा म मेरो तर्फबाट र Baltimore Association of Nepalese in America तर्फबाट यी नेप्लिज परिवारलाई र दर्शकहरू जो लाइभ हेर्नु दर्शकहरू र विशेष गरी विजय थापा दाईलाई जो सधैँ हामीसँग नङ मासुको सम्बन्ध छ उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। मैले अलिकति लामो समय लगाएँ, त्यसलाई क्षमा प्रार्थी छु।
हजुर, जाँदा जाँदै भीमजी, अब तपाईँ पनि कार्यक्रम संयोजक कोषाध्यक्ष पनि हुनुहुन्छ, तपाईँको पनि के भनाइ राखिदिनु होला?
धन्यवाद हजुरलाई। अन्त्यमा म के भन्छु भन्दा अब हामीले सबै क्लबहरू, सबै स्टेटका खेलाडी साथीहरूलाई हामीले पत्र पठाइसकेका छौँ र यहाँहरूले चाहिँ कुनै हिसाबले चाहिँ पत्रहरू प्राप्त नगर्नु भएको र यहाँहरूलाई चाहिँ सूचना प्राप्त नभएको छ भने तपाईँहरूले चाहिँ यी नेप्लिज आजको यो कार्यक्रम हेरिराख्नु भएको छ भने हाम्रो भोलिको दिन मात्र बाँकी छ र भोलिको दिनमा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई नाम दर्ता गरिदिनु होला र हामीले चाहिँ यो भलिबललाई चाहिँ हामी सकभर अमेरिकाभित्र भएका खेलाडी साथीहरू कोही पनि नछुट्ने हिसाबले चाहिँ हामीले कार्यक्रम गर्न लागेको हुनाले तपाईँ पनि नछुटिदिनु होला। र अन्तमा चाहिँ यो बाना कप 2021लाई चाहिँ सफल बनाउनका लागि जति पनि आर्थिक सहयोगी महानुभावहरू हुनुहुन्छ, हामीलाई चाहिँ आर्थिक हिसाबले चाहिँ सहयोग गर्नुभएको छ, तपाईँहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि जुनसुकै कार्यक्रम सम्पन्न गर्नको लागि पनि आर्थिकको महत्त्वपूर्ण पाटो हुने हुनाले तपाईँहरूले हामीलाई पैसाको सहयोग गर्नुभएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यो गेमको लागि पनि, गेम हुने दिनको लागि पनि तपाईँहरू चाहिँ त्यहाँ आइदिनु होला र तपाईँहरूको चाहिँ बालबच्चाहरूले चाहिँ भोलिका दिनमा हाम्रो भलिबल गेमको विषयमा जानकारी लिनको लागि तपाईँहरूले बालबच्चालाई पनि त्यहाँ ल्याएर आउनुहोला। उहाँहरूले चाहिँ बालबच्चाहरूले चाहिँ भोलिको भलिबलको विषयमा चाहिँ नियमहरू लगायतको खेलाडी साथीहरूको अनुशासन लगायत अन्य कुराहरूको पनि सिक्ने अवसर हो। तपाईँहरूको बालबच्चालाई चाहिँ त्यहाँ लिएर आउनुहोला र भोलिन्टियर्स गरेर पनि बालबच्चाहरूले चाहिँ हामीलाई सहयोग गर्न सक्छन्। र अन्य कुराहरू चाहिँ यति नै हुन् र अन्य कुराहरू तपाईँहरूले चाहिँ थप जानकारी लिन चाहनुहुन्छ भने हामीलाई चाहिँ हाम्रो टिमलाई चाहिँ सम्पर्क गर्नुहोला। हाम्रो नम्बरहरू विभिन्न माध्यमबाट हामीले पठाइसकेका छौँ र तपाईँ यो इनभिलेज परिवारलाई चाहिँ आजको लाइभ जुन प्रसारण गरेर हाम्रो कार्यक्रमलाई चाहिँ सफल बनाउनका लागि सहयोग गरिरहनु भएको छ। सुरुवातको दिनमै पत्रकार सम्मेलन हामीले गरेका थियौँ, त्यो दिनबाट नै तपाईँहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई चाहिँ सहयोगको लागि धेरै धेरै धन्यवाद र विजय थापाज्यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, नमस्कार, धन्यवाद।
हस्, नमस्कार।
म अन्तिममा दुई शब्द मात्रै भन्न चाहेँ। दर्शक महानुभावहरू, सम्भवतः अमेरिकामा अन्तर्राज्य भनेको अमेरिकाभरिका सम्पूर्ण राज्यलाई आमन्त्रित गर्दै आयोजना गरेको सम्भवतः यो पहिलो हुन सक्दछ, किनभने न्युयोर्कमा पनि हुन्छ, मेरील्यान्डमा पनि अरू कार्यक्रमहरू भइरहेको छ, तर सम्पूर्ण राज्यलाई, अमेरिकामा भएका सम्पूर्ण राज्यहरूलाई समेटेर त्यसैले अन्तर्राज्य भलिबल प्रतियोगिता नामाकरण गरेको छ। बाना 16 वर्ष भनेको पुगेको उपलक्ष्यमा यो आयोजना गरेको छ। सम्भवतः यो सबैभन्दा बृहत हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यति भन्दै यहाँहरू बानाका अध्यक्ष सुबोध पन्त, भीम केसीजी जुन संयोजक पनि हुनुहुन्छ यो भलिबल प्रतियोगिताको, यहाँहरूलाई शुभरात्रि भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, शुभरात्रि दुवैजनालाई।
नमस्कार, धन्यवाद।
हजुर नमस्कार।